बहिनी, यो भैँसी फार्म सञ्चालन गरेको कति भयो?
3 वर्ष।
कति भैँसी छन्?
6वटा भैँसी एउटा गाई,
अनि यसले कति दुध दिन्छ?
दिनमा 40 लिटर।
40 लिटर। तपाईँ यस्तो युवा हुनुहुन्छ अनि हामी युवाहरू विदेश गइरहनेछ, विदेश जाने युवाहरूलाई गतिलै जवाफ दिनुभएको छ। तपाईँले पढाइ नि पिएन क्याम्पसमा बिएड फर्स्ट इयर पढाउनु पढाएर यो कामलाई कसरी म्यानेज गर्नुभएको छ?
सजिलै अब त्यो त आफूले मिलाउने कुरा हो होइन।
हजुर
मर्निङमा उठ्यो अनि भैँसी दोयो, दुध छर्यो, अनि आयो खानासाना खाएर डेमा कलेज गयो, अनि बेलुका 3 बजे आयो, अनि आएपछि दुध छोड्न गयो, अनि आयो घाँस काट्यो, खाना खायो, एकछिन पढ्यो, अनि रेगुलर यस्तो दिन चलिरहेको छ।
हजुर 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 हजुर। अनि सुन्छ नि हामी युवाहरू, विशेष गरी नेपाली युवाहरू विदेश जाने प्लानहरू अहिले एकदम चलन आइरहेछ या बाध्यता छ, हामी त नेपालमै बसेर केही गर्न सकिन्छ भने तपाईँले गतिले जवाफ दिन्छ। उहाँ विदेश जाने युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अब गर्न खोइ हामीले गरिरहेछौँ के अरे यहाँ बसेर पनि। अब उहाँहरूको जति मासिक आम्दानी 80-85 हजार हुन्छ हाम्रो यहाँ पनि।
हजुर।
अब आफ्नै बुवा मम्मीको काखमा बसेर सबै परिवारहरू सँगै बसेर सबै परिवारहरूले मिहिनेत गरेर गरिराखेको छ, खोइ घर गुजारा चलिराखेको छ, फेसन लेभलले हिँडिराखिएको छ, मिठो खाइराखिएको छ। अब विदेश जाने त अब म त विदेश जाने खै बाध्यता देख्दिनँ, रहरले होला एक किसिमको। अब धेरैको मुखबाट सुनिन्छ नेपालमा कमाएको पैसा बचाउन सकिन्न भनेर, अब धेरै पैसा कमाउन रहर लाएर, अब ठुल्ठुलो घरमा बस्न रहर लाएर, राम्रो राम्रो फेसन लेभल गरेर हिँड्न रहर लाएर हो जस्तो लाग्छ मलाई विदेश जाने चाहिँ।
अनि सुन्नु न, तपाईँले यो भैँसी फार्मबाट कति जति मन्थली इन्कम गर्नुभएको छ?
इन्कम चाहिँ 80-85 हुन्छ।
हामी लाखौँ मान्छे विदेशहरू अर्काको देशमा पसिना 80-90 हजार कमाउन विदेश जानु पर्दैन भने गतिले जवाफ दिनुभएको छ उहाँले। यसको बारेमा तपाईँले अलि यो भैँसी फार्म सञ्चालन गर्दा केही कस्तो अनुभव भइरहेछ तपाईँलाई अहिले?
अनुभव त मलाई एकदम खुसी लाग्छ जब बुवा मम्मी भाइ दिदी अङ्कल आन्टी हजुरबुवा सबै साथमै बसेर सबै घरकै खाना खाएर सबै परिवारसँग सबै गाउँलेसँग साथमै बसेर नि यतिको आम्दानी गर्न सके मलाई एकदम खुसी लाग्छ। अब विदेश गएर अब अर्काको भूमिमा के हो के हो, आफ्नो भूमिमा यतिको गर्न सके। अब अर्काको भूमिमा गएर टाउको दुख्यो भने नि पानी दिने मान्छे हुन्नन्, अब यहीँ के परिहाल्यो भने नि समाजले आएर गरिदिन्छ। त्यस्तो मलाई विदेश जान जरुरी चाहिँ लाग्दैन।
ल, तपाईँको थोरै परिचय दिनु न, नाम सबै ठेगाना सबै।
मेरो नाम चाहिँ सोभिता जोशी, घर माछापुच्छ्रे गाउँपालिका लाचोक 4। म चाहिँ 20 वर्षको भएँ। म बिएड फर्स्ट इयर पढ्दैछु अहिले।
हजुर,
मैले अध्ययन अनि व्यवसाय दुइटैलाई निरन्तरता दिइराखेकी छु।
हस् त, धन्यवाद।
Thank you.
विदेश जाने युवाहरूलाई गतिले जवाफ दिनुभएको छ उहाँले। उहाँको भैँसी फार्म निकै उत्कृष्ट र एकदमै राम्रो भइरहेको छ। हामी विशेष गरी युवाहरू अहिले पछिल्लो समय विदेश विदेश प्लान हुने एकदमै देखाएर केहीहरूले विदेश जाने युवाहरूलाई गतिले म्यासेज दियोस् कि भन्ने हिसाबले मैले यो भिडियो तयार गरेको। हामी विदेश जान हामी 1,80,000 कमाउनु त्यति धेरै मेहनत गर्नु पर्दैन, हामीले आफ्नै देशमा पनि गएर कमाउन सकिन्छ। हामीले यी भैँसी फार्महरू देख्न सकिन्छ। भैँसी फार्म
मलाई त लाज लाग्छ।
त्यो नबोल्नु न यस्तो, त्यही भएर